धनगढी उपमहानगरपालिकाको उर्मा भएर डमौलियामा जाँदा व्यवस्थित सडक र नदीमा पुलको अभाव भएपछि सदरमुकाम आवत जावत गर्दा पनि अन्य स्थानीय तहको बाटो प्रयोग गर्नु परिरहेको हो। चारैतिर नदी र जंगलले घेरिएको टापु जस्तै लाग्ने डमौलियावासीका लागि प्रदेश अस्थायी राजधानी समेत रहेको धनगढीमा आवत जावत गर्न 6वटा बाटोहरू छन्, तर सामान्य वर्षा भए पनि सबै बाटो बन्द हुने गरेका छन्। एकजना स्थानीय रामबहादुर चौधरी।
हाम्रो चाहिँ बाटो चाहिँ धेरै छैन होइन, यता कुचैनी जाने, यता चाहिँ के भन्छ नि भोजपुर हुँदै झिल जाने, तर बेहरा बाबा जाने। तर हाम्रो चाहिँ छिटोभन्दा छिटो यो शिवगङ्गा हुँदै धनचौरी जान ध्यान सबैको चाहिँ नगरपालिका हो, जहाँ कुनै जिल्ला हो कुनै संस्था हो छैन, त्यो भन्दा छिटोभन्दा छिटो ध्यान पुर्याइदियो।
अन्य समयमा डमौलिया गाउँवासी जसोतसो धनगढीसम्म आउने जाने गरे पनि बर्खामा भने धनगढीसँगको सम्बन्ध नै टुटाएर बस्नुपर्ने बाध्यता रहेको छ। धनगढी आउन प्रयोग गरिने छवटै बाटोमा नदी पर्ने र बर्खायाममा नदीमा पानीको बहाव उच्च हुने हुँदा आवत जावत ठप्प नै हुने गरेको छ। चौमाला भएर आवत जावत गर्दा अन्य बाटो भन्दा केही सहज हुने गरेको छ।
सबभन्दा मेन चाहिँ हाम्रो यो चौमाला जाने मेन बाटो हो, तर त्यहाँ चाहिँ अब आवत जावत कुटाइ पिसाइ गर्दाखेरि त्यहीँ जान्छौँ। अब यता नदी नभएको हुनाले खास सर्टकट बाटो भन्नाले हाम्रो यो धनचौरी हो। धनचौरीमा जाँदाखेरि हाम्रो यो दुर्जना हुँदै कुटाइ पिसाइ गर्दाखेरि दुर्जना जान्छ, नदी हुन्छ। यता जाउँ भने खोला अलि राम्रो छैन, रामपुर, तर चौमाला सुविधा परेकोले बढी जसो चौमाला जान्छ।
धनगढी आउन उनीहरूले प्रयोग गर्ने पत्थरी हुँदै बेहेडाबाबा सडकमा शिवगङ्गा नदी र सोरिया नाला, सेरी हुँदै बेलाको बाटोमा शिवगङ्गा, जरही खोला र खुटिया नदी, धनचौरीको बाटोमा सोरिया नाला, पत्थरीको बाटोमा शिवगङ्गा नदी पर्छ भने भोजपुर हुँदै झिलको बाटोमा पनि सोरिया नाला पर्दा बर्खामा आवत जावत नै ठप्प गर्नुपर्ने समस्या रहेको छ। डमौलियावासीका यिनै समस्यालाई चुनावी नारा बनाएर निर्वाचित भएका जनप्रतिनिधिले व्यवस्था गरेपछि फेरि पनि उस्तै नियति सहनुपर्ने बाध्यतामा उनीहरू पुगेका छन्। अर्का स्थानीय झङ्कर थापा।
हर नेता आया, हर चुनाव भए, हर चुनावमा यही एजेन्डा लिएर आएको थिए। हामी 4 नम्बर टोलबाट यो विकास सुरु गर्नेछौँ भनेको थिए, साथसँग भनेको थिए। त्यसपछि अहिले हेर्दाखेरि त अन्तबाट गऱ्यो, हाम्रो 4 नम्बर टोल अहिले जिरोमा राखिदियो।
उपमहानगरपालिका जोड्ने अन्य बाटोभन्दा धनचौरीको बाटो सबैभन्दा छोटो पर्छ, तर उक्त बाटो प्रयोग गर्दा स्थानीयले शिवगङ्गा नदी, जरही खोला र खुटिया नदी पार गर्नुपर्ने हुन्छ। तर तीनवटै स्थानमा अहिलेसम्म पुल नबन्दा आवत जावतमा समस्या भइरहेको हो। शिवगङ्गा नदीमा पुल निर्माणका लागि भन्दै गत वर्ष सडक डिभिजन कार्यालय महेन्द्रनगरले माटो परीक्षण गरेको थियो। यद्यपि पुल बन्ने कुरा भने गर्भमै रहेको छ। नदीको माटो परीक्षण गरिए पनि पुल बन्ने कुरा बजेटमा नपरेको बताउँदै सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर महेन्द्र पन्त।
त्यसमा त भएको छैन, सर्वे चाहिँ भयो पोहोर साल सडक विभागबाट माटो परीक्षण पनि भयो, तर अब त्यसको त खास अब यसमा कार्यक्रममा छैन। त्यो सडक विभागसँग के हुन्छ भने माग भएर यसरी चाहिँ सर्वे डिजाइन चाहिँ हुन्छ, त्यसपछि बजेट विनियोजन भएन भने तिनीहरू अगाडि बढ्दैन। सडक विभागमा डिजाइन बसिरहेको छ, त्यो डिजाइन भएर अब भोलि बजेट पर्यो भने कार्यान्वयन हुन्छ त्यस्तो।